मध्यरात भइरहेको अवस्था छ, तपाईँहरू किन यो रोइलो गर्नको निम्ति माइती घरमा आउनुभयो?
हामी अब यहाँ के भन्दाखेरि जुन सुदन गुरुङलाई चाहिँ एउटा प्रेसराइज सिनारियो क्रिएट गरेर होइन, रासोपाले चाहिँ जुन प्रेसराइज सिनारियो क्रिएट गरेर उहाँलाई उहाँको राजीनामा मागिरहेको छ, त्यसको विरुद्धमा चाहिँ अहिले हामी सडकमा आएको।
भनेपछि सुदन गुरुङको राजीनामा फिर्ता चाहियो।
हजुर, उहाँको राजीनामा फिर्ता चाहियो होइन। किन भन्दाखेरि अब सुदन गुरुङलाई जुन एलिगेसन्सहरू अहिले लगाएर जुन राजीनामाको माग गरिएको छ होइन, त्यो एलिगेसन्सहरू चाहिँ एउटा प्रुभ नगरिकन होइन, त्यसको चाहिँ अनुसन्धान नगरिकन त्यो उहाँलाई चाहिँ राजीनामाको माग गरिएको हो होइन। जब अनुसन्धान अगाडि बढ्छ, अनुसन्धानले यदि उहाँ गिल्टी हो भनेर प्रुभ गर्छ भने उहाँलाई राजीनामा माग्नु ठिक हो। तर होइन, उहाँ अहिलेसम्म के अरे गिल्टी प्रुभ हुनुभएको छैन, बिना अनुसन्धान उहाँलाई यसरी राजीनामा दिए भनेर एउटा दबाब दिइन्छ भने त्यो साह्रै नै
अनुसन्धानकै लागि राजीनामा दिएको उहाँले भन्नुभयो, म अनुसन्धानलाई सघाउँछु भनेर उहाँले आफैले जेनजीको सरकार बनेको सरकारमा हो, म जेनजीको रगतलाई टेकेर यत्रो आलोचना खेप्दिनँ, म राजीनामा दिन्छु, नैतिकताको आधारमा राजीनामा दिन्छु भन्नुभयो उहाँले। के
होइन, उहाँको चाहिँ यस्तो, उहाँको केसमा चाहिँ उहाँ चाहिँ एउटा ह्युम्यानिटी उहाँमा भएको कारणले गर्दाखेरि, किनभने सडकमा लडिराख्नु भएको व्यक्ति हो होइन, उहाँ हामीहरू सँगसँगै सडकमा आन्दोलनमा घुमिनु भएको व्यक्ति हो। उहाँले आफ्नो दाजुभाइ सँगसँगै आफू सँगसँगै हिँडेको आन्दोलनकारी दाजुभाइ दिदीबहिनीलाई शहीद हुँदै गरेको देख्नु भएको हो। उहाँको नैतिकताले चाहिँ हो अनुसन्धानलाई अलिकति इज हुन्छ भनेर उहाँले चाहिँ आफ्नो नैतिकताले भन्नुभयो। तर भित्र जुन दबाब दिइराखिएको थियो होइन, उहाँलाई जुन एलिगेसन्स लगाइराखेको थियो, त्यहाँ बस्दा बस्दा नै उहाँको राजीनामा नमागिकन उहाँलाई चाहिँ
होइन, उहाँको त करोडौँको सेयर आयो, यो लाखौँको सेयर आयो होइन, यो सेयर चाहिँ उसले अवैध तरिकाले कमायो, बिचौलियासँग साँठगाँठ भयो भनेर उहाँलाई त मिडिया ट्रायल गर्यो भन्छ नि त फेरि यो।
होइन, यो यस्तो, यो बिचौलियाले खेल्ने खेल भनेको एकदमै खत्तमै हुन्छ। हेर्नुहोस् होइन, बिचौलियाले कस्तो भन्दाखेरि बिचौलिया भनेको न तपाईँको हुन्छ न मेरो हुन्छ। यो बिचौलियाको काम भनेको कताबाट प्रफिट देखिन्छ त्यताबाट लागौँ भनेर यो मान्छेलाई खसाउनेतिर लाग्छ। अब जुन कुरा रह्यो सेयर मार्केटहरूको होइन, अब उहाँ त अब धेरै अगाडिदेखि एउटा एनजिओ चलाएर त बस्नुभएको व्यक्ति त हो होइन।
हो,
एनजिओ चलाउँदै गर्दाखेरि त्यसको अलिकति अमाउन्टहरू अफकोर्स प्रफिटेबल हुन्छ नै होइन। एनजिओ भनेको तपाईँको प्रफिट नहुने भन्ने हुँदैन होइन। अब त्यो पैसाहरू उहाँले अर्न गर्दै गरेको पैसाहरूले उहाँले सेयर किन्न मिल्दैन भन्ने चाहिँ हुँदैन। हेर्नुहोस् यो कुराको
होइन, सेयर किन्नु गलत भयो अरे, उहाँले सेयर किन्नु गलत भयो, बिचौलियासँग साँठगाँठ भयो भन्नुभयो के।
सुदन गुरुङले भन्नुभयो कि होइन, अरूले भन्न खोज्नु भएको होइन, तपाईँले जस्तै मैले भन्नु खोजेको सेयर किन्न गलत भयो भनेर त त्यही त, यो त कस्तो भन्दाखेरि विदाउट एनी प्रुफ तपाईँको लगाइएको एलिगेसन्स हो नि त, विथ प्रुफ लगाइएको एलिगेसन्स त होइन नि त।
हजुर हजुर, सरकारको पनि त यहाँ नियत खराब होला नि त, सरकारले यो सेयर लगानी गर्नको निम्ति दिएको आइपिओ खुलाएको पनि त गलत होला नि त फेरि। अनि कि त सिधै लेख्नु पर्यो, हामी त अब 1000को सेयर आइरहेको हुन्छ, भरिरहेको हुन्छ, हामी पनि त्यसको शिकार भइरहेको होलाौँ, कति त बिचौलियाले चलाइरहेको होला नि त्यो सेयर होइन।
होइन, अब हजुर हजुर हजुर
भनेपछि त यहाँ त सेयर मार्केट जति सेयरमा लगानी गर्ने सबैजनाले त पक्राउ त गर्नु पर्ला नि त फेरि।
होइन, यसो इफ त्यो इलिगल हो त्यो होइन, अब कानुनी दायरामा चलेर होइन, अब तपाईँको सेयरको खेलमा कस्तो भन्दाखेरि म पनि एकदम यसको एक्सपर्ट चाहिँ होइन हेर्नुहोस् हजुर होइन, तर कस्तो भन्दाखेरि इफ त्यो इलिगल हो र त्यो कुरा हाम्रो नेपालमा चाहिँ अब गर्न मिल्दैन खालको भन्ने छ भने चाहिँ सबैलाई तपाईँले भनेको जस्तो कारबाही सबैलाई अनुसन्धान गरेर सबैलाई कारबाही त्यही अनुसारको हुनुपर्छ होइन। अब यो गर्न ठिक छ, लिगलै हो, यो गर्न मिल्छ, सेयरको कारबाही चाहिँ हुन के अरे कारबाही सरी सेयरको काम चाहिँ गर्न मिल्छ भने चाहिँ तपाईँको अब त्यसमा त कसैलाई समात्ने पकडा गर्ने भन्ने हुँदैन होला।
भनेपछि सुदन गुरुङको राजीनामाले यति बेला बिचौलियाहरू र माफियाहरूमा पार्टी हुन थालिसक्यो, चलखेल हुन थालिसक्यो भन्छ नि त।
अब यो चल्कीलै भन्नु पर्यो हजुर, किन भन्दाखेरि अब पुरानो दलीय व्यवस्थाहरूलाई हटाएर होइन युवा भोइस चाहियो भनेर त्यही जनताहरूले रोज्दै गर्दाखेरि होइन, अब सुदन गुरुङ जस्तो उहाँले त काम नगर्नु भएको पनि थिएन नि त, उहाँ त आउनुभएको दिनदेखि तपाईँको पक्रिने कामदेखि लिएर एभ्रिथिङ गर्दै गरिराख्नु भएको थियो, धेरै राम्रो होइन उहाँले गरिराख्नु भएको
ठुला ठुला माछाहरू पक्रिनु भयो उहाँले, जो असम्म गर्न नसके गृहमन्त्रीले, प्रधानमन्त्री र गृहमन्त्रीले नै पक्रिनु भयो।
हो। एक्ज्याक्टली उहाँले काम गरिराख्नु भएको थियो। अब यही बिचौलिया भन्ने कि के भन्ने, बिचौलियाहरूले जसले चाहिँ उहाँले अब काम गरेको देख्न सकेनन् होइन, जसले चाहिँ अब सुदन गुरुङ अगाडि नबढोस् भन्ने चाहे, अब त्यो मान्छेहरूलाई जे गरे पनि सुख नपाउने भयो नि त। अब पहिला केपी शर्मा ओलीहरू हुँदै गर्दाखेरि तपाईँको के अरे काम गरेनन् भनेर यहाँ टाउको पिटेर जनताहरू सडकमा उत्रिने, अब अहिले काम गरिरहेको छन्, त्यो काम गरेको लागि पनि अब बिचौलिया लगाएर को को लगाएर तपाईँको चाहिँ एउटा खेदो गर्ने बाटो गरिरहेको छन्।
चाहिँ राजनीतिक घिनलाग्दो खेल भनेर थाहा अहिले देखिन थाल्यो फेरि।
यो त नो डाउट हो, यसो होइन यसो हजुर
एक महिना सरकार बनेको एक महिनामा यस्तो भइरहेको अवस्था छ। यहाँ त राजीनामा दिन थाल्यो भने त अब यहाँ त सबैले राजीनामा दिन कसैको कसैको त के न के त होला भन्छ नि त।
हजुर होइन, यस्तो पोलिटिक्स भनेको डर्टी गेम भन्ने कुरा त यो त विदाउट एनी डाउट नै हो हेर्नुहोस् होइन, पोलिटिक्स एउटा डर्टी गेम चाहिँ हो। तर जुन जेन्जीको प्रोटेस्ट भइसकेपछि जुन चुनावी माहौल क्रिएट भएको थियो, त्यो माहौलले चाहिँ के बनाइसकेको थियो भन्दाखेरि जनता जनार्दन भन्ने चिज एउटा बनाइसकेको थियो। त्यही जनता जनार्दनले आजको दिनमा चुज गरेर रासोपालाई एउटा ठाउँमा एउटा लेभलमा पुर्याइएको थियो होइन। त्यो पुर्याउँदै गर्दाखेरि अब आजको दिनमा भित्रैभित्र जुन बिचौलियाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब काम गरिराखेर गरेको व्यक्तिलाई पनि काम गर्न नदिने खालको एउटा क्रिएट गरिदिनु भयो भनेपछि अब यो राजनीति dirty game still going on भन्ने नै भन्नु पर्यो।
होइन, सुदन गुरुङसँग त बिचौलियाको सम्बन्ध छ भनेर उहाँले आफै राजीनामा दिनुभयो नि त। तपाईँले त बिचौलियाले गर्दा काम गर्न पाएन भन्नुभयो, यस्तो होइन होला नि त।
होइन, होइन होइन नि, यस्तो मैले भन्नु खोजेको के भन्दाखेरि उहाँलाई त त्यो ट्याग लगाइएको हो, तर विथ प्रुफ लगाइएको हो कि होइन भन्ने कुरा पनि त्यो छानबिन हुनु पर्यो। विथ प्रुफ त होइन होला त्यो। अब फोटोको सुन्नुहोस् सुन्नुहोस् होइन, सुन्नुहोस् न, सुन्नु न, पत्र हो एक्ज्याक्टली मैले त्यही भन्दैछु।
उहाँको त्यत्रो पत्रहरू आइरहेछ, बिचौलियासँग सङ्गठन सम्बन्ध भएको पत्रहरू छ, उहाँको फोटो पनि आएको छ।
जस्तै पत्र भनेको तपाईँको के पत्र आएको छ, एउटा न्युजले लेखेर हालेको छ, अर्को भनेको उहाँको त्यो बेलाको एउटा अवार्ड फङ्सनको जस्तो एउटा फोटो हालिदिएको छ। अब अवार्ड फङ्सनले म अहिले यहाँ बसेर सुदन गुरुङसँग चिया खाइरहेको छु भनेपछि अब म सुदन गुरुङको मान्छे भनेर भन्न मिल्छ त? फोटोको आधारमा त्यो भन्न मिल्दैन। मैले के भनिरहेको छु भन्दाखेरि होइन, सुदन गुरुङ गिल्ट प्रुफ हुन पनि सक्ला, आफ्नो ठाउँमा छ, तर अनुसन्धान त हुनु पर्यो नि त, बाई प्रोसेस त जानुपर्ने होला नि त भन्ने कुरा हो।
हो, अनुसन्धानलाई सहयोग गर्न नै उहाँले राजीनामा दिनुभयो।
उहाँले राजीनामा दिनुभएको हो, तर यो राजीनामा दिँदै गर्दाखेरि हामी जनताले मानिरहेको छैनौँ भन्ने कुरा हो। त्यही भएर अहिले हामी सडकमा छौँ। उहाँले राजीनामा किन दिनु भइरहेछ भन्दाखेरि अब उहाँ अघि पनि मैले यो कुरा भनिसकेको छु, हेर्नुहोस् होइन, उहाँ जेनजी आन्दोलनदेखि लिएर हरेक कुरामा हामी सँगसँगै फिल्डमा हिँड्नुभएको व्यक्ति हो होइन। उहाँ फिल्डमा हिँड्दै गर्दाखेरि उहाँले धेरै कुराको पेन बुझ्नु भएको छ, उहाँले धेरै कुरा भित्री रूपले बुझ्नु भएको छ होइन। त्यो बुझ्दै गर्दाखेरि अब उहाँको नैतिकताले, नैतिकता भनेको के त ह्युम्यानिटी त हो एट the and होइन र। हो, उहाँको ह्युम्यानिटीले त दिएन होइन, अरूको ह्युम्यानिटीले उहाँलाई राजीनामा माग्न दियो होला, तर उहाँको ह्युम्यानिटीले म नदिकन बस्न सकिनँ भन्ने एउटा भयो होला। हो, यो इन्भाइरोमेन्ट एउटा क्रिएट गरिएको हो, उहाँलाई एउटा प्रेसराइज मोमेन्ट क्रिएट गरिदिएको। अब त्यसरी त्यसरी आइराख्दाखेरि एउटा नर्मल साधारण मान्छे नै त थिए नि सुदन गुरुङ, साधारण मान्छे थिएनन् र के थिए र त्योभन्दा अगाडि? जेनजी आन्दोलनभन्दा अगाडि सुदन गुरुङलाई कसले चिनेको थियो र? न तपाईँले चिन्नु भएको थियो न मैले चिनेको थिएँ। मेबी कुनै सोसियल वर्करहरूले चिन्नु भएको थियो होला, तर त्योभन्दा अगाडि त के कसैले पनि चिनेको थिएन। हो, उहाँ जतिको व्यक्तिले यस्तो प्रेसराइज सिनेरियो कति जेलसम्म लिने भन्ने कुरा पनि आउँछ होला नि त।
भनेपछि गृहमन्त्रीले प्रेसर थेक्न नसकेर राजीनामा दिनुभयो।
होइन, प्रेसर थेक्न नसकेर भनेको होइन कि अब उहाँलाई प्रेसर थेक्ने कसको थेक्ने भन्ने कुरा पनि आउँछ नि त हजुर। उहाँसँग त शहीद परिवारहरू के अरे कनेक्टेड हुनुहुन्छ, घाइतेहरू कनेक्टेड हुनुहुन्छ, म जस्ता जुन घाइते पनि नभएको शहीद पनि नभएको तर आन्दोलनमा हुमिएको व्यक्तिहरू कनेक्टेड छन्। अब अहिले त सरकार छ, उहाँसँग होइन धेरैजना कनेक्टेड हुनुहुन्छ नि त। सबै कुरालाई एउटा वेल डिसिजन लिएर होइन, अब आफूले सोच विचार पुऱ्याएर नै उहाँले लिनुभएको डिसिजन हो त्यो। तर हामी जनताले चाहिँ जस सुदन गुरुङले काम गर्दै गरेको देख्दै गर्दाखेरि हामीलाई चाहिँ यो कुरा अस्वीकार भएको कारणले गर्दाखेरि आज हामी सडकमा आएको। हस्, धन्यवाद।
अनि तपाईँहरूले चर्चा कमाउन त आउनु भएन नि।
चर्चा कमाउन कसरी चर्चा कमाउन ब्रो? यस्तो क्वेसन चाहिँ नसोध्नुहोस्, हेर्नुहोस् होइन, यो धेरै आक्रोशित क्वेसन हो। तपाईँले मलाई आज देख्नुभयो होला ब्रो होइन, म योभन्दा धेरै अगाडिको आन्दोलनदेखि मेरो देशको हितको लागि र राष्ट्रको हितको लागि म जस्तो के अरे एउटा यङ जेनेरेसन चाहिँ हामीलाई आवश्यकता छ भनेर म सडकमा आजको दिनबाट होइन, विगत 5-6 वर्ष अगाडिदेखि म सडकमा आएको मान्छे हो।
धन्यवाद।